कुरा नमिल्दा अड्किएको हलो अघि सर्न सकेको छैन। सैनिक मुख्यालय भद्रकालीबाट राष्ट्रपति भवन शीतल निवास सरेको छलफल निष्कर्षमा पुग्न सकेको छैन। हलो गैर संघीय संसदको विघटनको विषयमा अड्किएको छ। राष्ट्रपति रामचन्द्र पौडेल संसद विघटन गर्ने पक्षमा छैनन्। यता प्रस्तावित प्रधानमन्त्री सुशीला कार्की र काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेन पहिला संसद विघटन हुनुपर्ने अडानमा छन्। बाहिरिएको समाचारलाई विश्वास गर्ने हो भने छलफलमा सहभागी जेनजी प्रतिनिधि संसद नियमित गर्ने पक्षमा लगभग सहमत छन्। समस्याको गाँठो फुकाउन राष्ट्रपति पौडेलले अब बन्ने अन्तरिम सरकारको मन्त्री परिषदको बैठकले अर्ली निर्वाचनको घोषणा गरेपछि स्वत संसद विघटन हुने तर्क अघि सारेका छन्। तर पौडेलको यो प्रस्ताव कार्की र बालेनलाई स्वीकार्य छैन। यसमा नेपाली सेनाको मत र विचार केही पनि सार्वजनिक भएको छैन। नागरिक सरकार बनोस् भन्ने चाहना राखेको सेनाले समन्वयको भूमिका भने निभाइरहेको छ। यो अन्योलताले नेपालको पहिलो महिला प्रधानमन्त्री हेर्ने नेपाली जनताको प्रतीक्षा लगातार पछाडि धकेलिँदो छ, जसले अन्योल थप्दा नागरिकमा उही उकोस मुकोस बढेको छ।
यता राजनीतिक दलहरू अझै पनि च्याखे दाउमा रहेको प्रश्न छ। दुई दिने अकल्पनीय आन्दोलनले तहस नहस पारेर रछ्यानमा मिल्काए पनि दलका शीर्ष नेताहरू अझै पदमा टाँसिरहेका छन्। परिवर्तित परिस्थितिको मुख्य निशानामा रहे पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अझै पदमा टाँसिरहेका छन्। उनीहरूको हालखबर के छ? औपचारिक अनौपचारिक कुनै जानकारी नेपाली जनताले पाउन सकेका छैनन्। तर जनताको भावना र जेनजी आन्दोलनको स्वागत गर्दै पद त्यागेको घोषणा हुनुपर्ने हो, तर भएन। अझै पनि उहाँहरू तिनैजना पदमा नै आसीन हुनुहुन्छ। सायद पद पनि छाड्नुहुन्न होला, तर जनभावना कदर र पार्टीभित्रकै दोस्रो पुस्ताका नेताहरूले उठाएको धारणा सम्मान गर्न सके इज्जत बढ्ने उहाँहरूकै हो। तर दुर्भाग्य यो होला जस्तो देखिँदैन, जसले यता र उता दुवैतिरको अन्यलता झनै चुल्याएको छ। बडा दशैं मुखमा छ। यो अन्यलता चिरेर पनि जनतालाई दशैंतिर ध्यान दिने वातावरण बनाउन सबै पक्ष लाग्नै पर्छ।